विशेष गरी रामेछाप नगरपालिकाले विगतका वर्षहरूदेखि नै पूर्वाधार निर्माणमा विशेष जोड दिँदै आएको देखिन्छ। रणनीतिक किसिमका सडकहरू निर्माण गर्ने कार्य, केही सडकहरू कालोपत्रे गर्ने कार्य, त्यसै गरी अन्य विभिन्न पूर्वाधार संरचनाहरू, खानेपानीका योजनाहरू सञ्चालन गर्ने कार्य लगायत त्यसै गरी कृषि अनि पशु विभिन्न क्षेत्रमा यहाँको आर्थिक समृद्धिलाई सघाउ पुग्ने किसिमका योजना र कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ।
विशेष गरी नगरपालिकामा गौरवका योजनाहरू कसरी अगाडि बढिरहेछ अहिले?
विशेष गरी नगर गौरवको योजना भनेर गौरवको योजना नामाकरण गरेको त हामीले एउटा नगर गौरवको योजना छ, एउटा सडक जुन रणनैतिक सडकको रूपमा पनि रहेको छ, त्यो सडकको यो अहिले तेस्रो वर्ष त्यसको चाहिँ कार्य सञ्चालन भइरहेको छ।
के के छन्? हजुर। हजुर।
अहिले यो वर्ष पनि हामीले 38 लाख बजेट त्यो नगर गौरवको योजनाको लागि राखेका छौँ। त्यसको काम पनि जहाँसम्म काम भएको छ त्यहाँसम्म एकदम राम्रो पनि भएको पाइयो। त्यसै गरी अरू चाहिँ रणनीतिक सडकहरू पनि छन् हामीसँग, ती सडकहरूको पनि अहिले काम एकदम तीव्र गतिमा भइरहेको अवस्था छ।
यो स्वास्थ्यमा पनि नगरपालिकाले राम्रै गरे जस्तो लाग्छ, किनभने विभिन्न बेलामा घुम्ती शिविरहरू पनि सञ्चालन गरिराखेको छ वडा वडामा।
हजुर हजुर।
ती कामहरू अहिले रोकिया छन् यो कोभिडले, अब सुरु हुन्छ कि हुँदैन?
अहिले हाम्रो स्वास्थ्य शिविरको कार्यक्रम अहिले हामीले अब अलि अगाडि नै गर्नुपर्ने गर्न भ्याएनौँ।
हजुर।
हाम्रो बजेटको सीमितताले गर्दा अहिले स्वास्थ्य शिविर प्रकृतिको कार्यक्रम सञ्चालन गर्न अलिकति कठिनाइ देखिएको छ। हजुर।
यसपालि धेरै बजेट कोभिडमा खर्च भयो तपाईँहरूको पनि?
तुलनात्मक रूपमा अन्यत्र स्थानीय तहको भन्दा त त्यस्तो बढी त होइन। अब बजेट खर्च भएर नपुग भन्दा नि हाम्रो अलिकति केन्द्रबाट आउनुपर्ने राजस्व बाँडफाँडको रकम गत वर्षमा हाम्रो लगभग 5 करोड जति अनुमान गरे भन्दा न्यून आएको हुनाले हामी बजेटको लिमिटेसनमा अहिले एकदम सीमिततामा छौँ। त्यसले गर्दा पनि हामीले केही कार्यक्रमहरू अलिकति कटौती गरेको अवस्था हो।
उसो भए स्वास्थ्यमा के काम भयो त यो वर्ष?
यो वर्ष स्वास्थ्यमा हाम्रा नियमित कामहरू त भएकै छन् होइन।
हजुर।
अब त्यो डिटेल त हाम्रो स्वास्थ्य शाखाका साथीहरूले पनि बताउनुहुन्छ। र हामीले सुरुमा त अहिलेसम्म भन्दा नि 1-1.5 महिना अगाडि त हामी कोभिड नियन्त्रणमै कसरी गर्न सकिन्छ त्यसको अवेरनेस जगाउने होइन, अनि कसरी नियन्त्रण रोकथाम गर्न सकिन्छ भन्ने त्यही पाटोमा नै केन्द्रित भयौँ। अहिले पछिल्लो समय अब हाम्रो स्वास्थ्यका विभिन्न तालिम कार्यक्रमहरू सञ्चालनमा आइरहेका छन्। हामीले स्वास्थ्यको क्षेत्रमा सहरी स्वास्थ्य केन्द्र पनि चाहिँ सञ्चालन थप गरेका छौँ।
हजुर।
हाम्रो भूगोल अनुसार एउटा मात्र स्वास्थ्य चौकीले एउटा वडामा अपर्याप्त हुने हुँदा नागरिकहरूलाई स्वास्थ्य सुविधा सहज रूपमा उपलब्ध गराउने उद्देश्यले हाम्रा योजना र कार्यक्रमहरू केन्द्रित गरेका छौँ।
उसो भए अब वडाका जति पनि नागरिकहरू छन् उहाँहरू सबैजना स्वास्थ्य सेवाको पहुँचमा पुग्नु हो?
अब लगभग हाम्रो भौगोलिक दूरी र हाम्रो अब हाम्रा यी सहरी स्वास्थ्य इकाइ होइन केन्द्रहरूको अवस्थितिकोलाई हेर्दाखेरि लगभग अब साह्रै नजिक त अब त्यति सम्भव के होला र, अब एउटा सामान्य हिसाबले लगभग 1 घन्टाको दूरीमा जाँदा सबै नगरवासीहरूले स्वास्थ्य सेवा प्राप्त गर्ने चाहिँ व्यवस्था मिलाइएको छ।
हजुर। रोजगारको पनि अलिकति कुराकानी जोडौँ। विशेष गरी प्रधानमन्त्री रोजगार कार्यक्रम यहाँ पनि सञ्चालन भएको छ होइन, त्योभन्दा बाहेक पनि अन्य तपाईँहरूले केही काम गरिरहनु भएको छ रोजगारको क्षेत्रमा?
हजुर। हामीले अहिले रोजगारीको क्षेत्रमा ठ्याक्कै छुट्टै रोजगारीको लागि भनेर केही गरेका छैनौँ।
हजुर।
हाम्रो उद्योग विकास शाखाले केही सिपमूलक तालिमहरूको कार्यक्रम राखेको छ होइन।
हजुर।
अब त्यसमा चाहिँ इलेक्ट्रिसियन मर्मत होइन हुन्छ, इलेक्ट्रिसियन तालिम, मोबाइल मर्मत तालिम होइन, ती प्रकृतिका तालिमहरू हामीले राखेका छौँ।
हजुर।
त्यसले एउटा स्वरोजगारी सिर्जना गर्नमा मद्दत पुर्याउँछ। त्यससँगै हामीले अब हामी कहाँ मेडपा लघु गरिबी निवारणका लघु उद्यम विकास कार्यक्रम पनि सञ्चालन हुँदैछ। त्यसले पनि स्वरोजगारीलाई नै टार्गेट गरेर चाहिँ तालिमहरू दिने होइन, विभिन्न चाहिँ पहिले दिएकालाई पुनर्ताजगी तालिम दिने, 40 जनालाई 80 जना नयाँ उद्यमीहरू सिर्जना गर्ने, त्यो उद्यमी सिर्जना गर्ने भनेको स्वरोजगार नै होइन, त्यो पक्षमा छ। त्यसै गरी हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पनि अब हामीले कार्यक्रमहरू चाहिँ फाइनल गरिसकेका छौँ। तिनीहरूलाई अब हामी सञ्चालनमा ल्याउँछौँ।
कतिपय स्थानीय तहमा चाहिँ के छ भन्दाखेरि यो विशेष गरी विकास निर्माणका कामहरू नगरपालिकाबाट हुने कामहरूमा चाहिँ नागरिकहरू परिचालन भएका छन् क्या, त्यो हिसाबले यहाँहरूले त्योतर्फ केही सोच्नु भएको छैन?
हामीहरूले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ हामीले उहाँहरूलाई अनिवार्य गराउँछौँ प्रत्यक्ष रूपमा।
हजुर।
अप्रत्यक्ष रूपमा त अब विभिन्न योजना र कार्यक्रमहरूमा चाहिँ इन्भल्भ हुनुभएकै छ होइन।
हजुर।
हाम्रो उपभोक्ता समितिले काम गर्दा नि त्यहीँको मेन पावर युज गर्छ, जति पनि योजनाको काम हुन्छ होइन। अन्य कार्यक्रम सञ्चालन गर्दा नि उपभोक्ता समितिले गरेकोमा त सबै इन्भल्भ हुन्छ उपभोक्ता नै, र त्यहीँको जनशक्ति नै यो परिचालन हुन्छ। र मुख्य ठ्याक्कै प्रत्यक्ष रूपमा गर्दा चाहिँ हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट हाम्रो छनौट भएका योजनाहरूमा त्यो चाहिँ सबै योजनाको काम चाहिँ योजनाको सबै काम त्यहाँ छनौट भएका योजनाको सबै काम चाहिँ जनशक्तिद्वारा होइन नै गराइने हुँदा त्यहाँ पनि धेरैलाई रोजगारी सिर्जना हुने सम्भावना छ।
हजुर।
कृषिमा के कस्तो कामहरू भइरहेका छन् अहिले?
अहिले कृषिमा हाम्रो कार्यक्रमहरू अब विभिन्न बिउ बिजन प्रवर्धन कार्यक्रमहरू, त्यसपछि आएर फलफुल खेती प्रवर्धन कार्यक्रमहरू छन्। कृषि अब औजारहरू चाहिँ वितरण गर्ने कार्यक्रम पनि छ हामीसँग अहिले।
हजुर।
हामी प्रक्रिया अझै अब एक दुई दिनमै हामीले त्यो 50% अनुदानमा हाते ट्र्याक्टर कृषक समूहलाई वितरण गर्ने गरी हामीले कार्यक्रम बनाएका छौँ। त्यसको पनि अब प्रक्रिया अगाडि बढ्दैछ। त्यसै गरी विभिन्न व्यावसायिक फर्म सञ्चालन गर्नेलाई चाहिँ व्यावसायिक एउटा सपोर्ट गर्ने कार्यक्रम रहेको छ। तालिमका कार्यक्रमहरू छन्। बिउ बिजन, गेडागुडी प्रवर्धन, मसलाबारी प्रवर्धन लगायतका विभिन्न कार्यक्रमहरू कृषि क्षेत्रमा रहेका छन्।
होइन, अझ के गुनासो सुनिन्छ भने नगरपालिकामा प्राय जति पनि कृषकहरू भनेर फर्म दर्ताहरू भए ती चाहिँ वास्तविक किसानले दर्ता गराएनन्, त्योभन्दा फरक बिचौलियाहरूले मात्र दर्ता गराए, वास्तविक किसानले चाहिँ हामीले अनुदानहरू केही पाएनौँ भन्ने गुनासो अझै पनि छ नि।
हजुर, वास्तवमा त्यो धेरैतिर देखिएको समस्या हो होइन।
हो।
अब यहाँ पनि म भर्खर आएको छु, अब विगतमा के अवस्था थियो त्यसबारे त अब मलाई पनि त्यति जानकारी छैन।
हजुर।
अब हामी चाहिँ जहाँ जहाँ कार्यक्रम हुन्छन्, जहाँ जहाँ हामीले अनुदान दिन्छौँ ती समूहमा हामी पुग्छौँ र त्यहाँको वास्तविकता के हो हामी चाहिँ पत्ता लगाउँछौँ। वास्तवमा जो किसान हो, वास्तविक किसानले चाहिँ पाउनुपर्नेले पाउनुपर्छ।
हजुर।
कतिपय अवस्था के छ भने किसानहरूलाई जानकारी नभएर, जस्तै हामीले सपोर्ट गर्दा सामूहिक रूपमा गर्छौँ, कसैलाई व्यक्तिगत रूपमा गर्न मिल्दैन, हाम्रो सिस्टम नीति नियमले दिँदैन।
हो।
त्यो हुँदा समूहमा आबद्ध नभएको व्यक्ति व्यवसाय गरे पनि एक्लोपना हुने र उसलाई हामीले सहयोग गर्न नसकेको अवस्था हुनसक्छ होइन। अब त्यस्ता व्यक्तिहरूलाई पनि हामीले समूहमा आबद्ध हुनु भनेर चाहिँ जानकारी गराउने र सामूहिक रूपमा चाहिँ व्यवसाय प्रवर्धन गर्ने हिसाबले हामीले कृषिका कार्यक्रमहरू सञ्चालन गर्छौँ।
हजुर, यो नगरमा प्रत्येक वडालाई पकेट क्षेत्र घोषणा गरिएको छ होइन?
हजुर हजुर।
ती पकेट क्षेत्रले तपाईँहरूले सोचे जस्तो, तपाईँहरूले चाहे जस्तो खालको निष्कर्ष निक्लिया छ के छ?
अब त्यही त पकेट क्षेत्र त निर्धारण गरिएको छ, तर अब केही पकेट क्षेत्रहरू प्रभावकारी नै छन्, जस्तै जुनार होइन, जुनार जोनको राम्रो छ।
हो। हो।
त्यसै गरी बाख्रा पालनहरू, पशुपालनहरू व्यवसाय राम्रो छ। गेडागुडी अब मसलाबालीको पनि हामीले तोकेका छौँ, तर अलि उत्साहजनक रूपमा चाहिँ त्यसले चाहिँ प्रतिफल दिन सकेका छैन। त्यसलाई हामीले अब विगतको उपलब्धिलाई हेरेर अलि त्यसलाई व्यावसायिक रूपमा लानको लागि कृषकहरूलाई उत्साहित र टेवा प्रदान गर्नुपर्ने देखिन्छ।
खानेपानीको पहुँचमा सबै नागरिक पुगे अहिले?
सबै नागरिक 100% पुग्यो भन्न सकिने अवस्था त छैन।
हजुर।
जे होस्, अब हामीले वार्षिक रूपमा पनि खानेपानीका योजनाहरू स्रोत भए ठाउँमा तिनीहरूलाई अब योजनाको रूपमा सञ्चालन गर्ने होइन, पाइप कहीँ पाइप उपलब्ध गराउने, कहीँ चाहिँ लिफ्ट सिस्टमबाट पानी तानेर वितरण गर्ने, कहीँ घैँटा होइन पानी सङ्कलन लगायत विभिन्न मोडलबाट गरेर नगरवासीहरूलाई सकभर खानेपानीको पहुँचमा ल्याउनुपर्छ भन्ने मान्यताले कार्यक्रमहरू अगाडि बढेका।
अनि तपाईँहरूले जस्तै कति नागरिकहरू चाहिँ नगरपालिकामा खानेपानीबाट वञ्चित रहेछन् भनेर केही तथ्याङ्क सङ्कलन गर्ने काम गर्नुभएको छ?
त्यस्तो ठ्याक्कै अब खानेपानीको स्पेसल सेक्टर वाइज भएको मैले देखिनँ होइन।
हजुर।
हामीले अहिले पनि त्यस्तो कार्यक्रम त छुट्टै छैन। अब खानेपानीबाट ठ्याक्कै वञ्चित कति हुन् भने वास्तवमा त्यो एउटा चाहिँ डाटा भयो भने अझ हामीलाई चाहिँ हाम्रा कार्यक्रम र योजना छनौट गर्न अझ अलि दह्रो आधार पनि प्रदान हुन्छ। वास्तवमा हाम्रो यो डाँडा भूगोल अनुसार अलिकति पानीको समस्या हुनाले यसलाई लिफ्ट प्रविधिबाट पनि तानेर ल्याउनु पर्ने हुन्छ होइन। पहिले हामीले चाहिँ हाम्रो अवस्था विश्लेषण गर्ने र त्यसपछि स्रोत पहिचान गरेर अनि स्रोत अनुसार चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। कालोपत्रे सडक कति हुँदैछन् होइन? अनि तपाईँहरूले ट्र्याक ओपन गर्ने कामहरू बन्द गर्नुभएको भएन र सडक स्तर उन्नतिको कामहरू के कसरी अगाडि बढिरहेछन् अहिले?
हजुर, विशेष गरी हाम्रो कालोपत्रे हामीले त्यही प्रदेश र सङ्घको समपूरक कोषका दुईटा योजनाहरूमा मात्रै छ होइन, नत्र अरूमा हामीले कालोपत्रे हाम्रो वास्तवमा नगरपालिकाको क्षमताले भ्याउने भन्दा अलि माथिल्लै काम हो।
हजुर।
सङ्घको र प्रदेशको बजेट भएर मात्रै हामीले त्यो गर्न सकेको, नत्र मुख्य गरी अन्यत्रको अभ्यास हेर्दा पनि स्थानीय सरकारकोले चाहिँ अब कालोपत्रे भन्दा पनि स्तरोन्नति, नाली बनाउने, चौडा गर्ने, त्यसलाई चाहिँ ग्राभेल गरेर अलि बलियो बनाउने हो भने वास्तवमा पिचको क्षमता पिच नहुन्जेललाई बाटो निकै बलियो हुन्छ।
हो।
अहिले हाम्रो दुईवटा योजनाहरू थिए, मलाई अहिले योजनाको नाम त ठ्याक्कै हेर्नुपर्छ होइन, एउटा वार्ड नम्बर 4 र एउटा वार्ड नम्बर 6 जोड्ने।
हजुर। हजुर।
त्यसमा पनि हामीले के गर्यौँ भने पहिले चाहिँ जति पनि अब पहिरो जाने सम्भावना भएका पहिले बाटोको चौडा कति हो त्यो पुरा गर्ने नम्बर 1, त्यसपछि रोकथाम गर्ने, माथिबाट थप क्षति हुने बाटो रोकिने अवस्था नहुने गरी वालहरू लगाउने, त्यसै गरी अनि अर्को नाली निर्माण गर्ने, त्यसपछि बजेट पुग्यो भने अनि ग्राभेल गर्ने।
हजुर।
जति काम गर्छौँ त्यो चाहिँ राम्रो गर्ने मान्यताले अहिले हामीले ती दुईवटा योजनाहरू, एउटा लगभग 2 करोडको, एउटा 1.5 करोडको छन्, ती दुईटा योजनालाई हामीले हाम्रो पिच चाहिँ हाम्रो क्षमता होइन, हामीले चाहिँ अब करोड खर्च गरेर 400-500 मिटर पिच गर्नुभन्दा हामीले करोड खर्च गरेर 8-10 किलोमिटर चाहिँ ग्राभेल गऱ्यौँ र बाटो चाहिँ सर नाली काटेर सर गाडी हिँड्ने बनायौँ भने त्यो बढी उपलब्धिमूलक हुन्छ भनेर अहिले हामीले दुईटा ठुला योजनालाई त्यसमा केन्द्रित गरेका छौँ।
हो। कतिपय त सडकहरू कालोपत्रे हुने क्रममा पनि छन् यहाँ।
हजुर।
जस्तै ती सडकहरू कालोपत्रे हुँदै गर्दाखेरि नगरपालिकाका नागरिकहरूलाई केही न केही त फाइदा त पुग्ला नि, होइन?
स्वाभाविकै रूपमा सडक राम्रा हुँदा बित्तिकै त हरेक धेरै हिसाबले चाहिँ नागरिकलाई सहजता हुन्छ नि त। हाम्रो कृषि उपज ढुवानी गर्न, आवत जावत गर्न समयको बचत हुन्छ होइन, हरेक हिसाबले सजिलो हुन्छ।
हजुर।
त्यो हुँदा दुईटा कालोपत्रे जो छ त्यो चाहिँ के प्रदेश सरकारको सहयोगमा हो।
हजुर।
त्यसलाई अब हामीले अहिले छिट्टै नै पुरा गर्दैछौँ। त्यसको लगभग अहिले यो मौसम अनुसार चाहिँ पिच कालोपत्रे गर्न अलिकति यो अनुकूल मौसम नभएको हुँदा केही समयलाई अहिले त्यो काम रोकिएको छ। अरू सबै काम सिद्धिसकेको छ, कालोपत्रे राख्न मात्रै बाँकी छ। त्यो काम हाम्रो फागुनमा सिद्धिनेछ।
जस्तै अब भौगोलिक हिसाबले रामेछाप नगरपालिकाका वडाहरू पनि अलिक टाढा टाढा छ।
हजुर।
सडक त सबै ठाउँ पुर्याउनु भयो, तर सवारी साधन राम्रोसँग पाइएन भन्ने नागरिकको गुनासो छ। सवारी साधनहरू थप गर्नेतर्फ यहाँहरूले केही सोच्नु भएको छ?
सवारी साधनको सन्दर्भमा अब यहाँ खासै त्यस्तो नगरपालिकाले इनिसिएसन लिएको त मैले पनि याद जानकारी छैन।
जस्तै वडा नम्बर 1, वडा नम्बर 4 जानु पऱ्यो भने धेरै दूरी पार गरेर जानुपर्ने अवस्था छ।
हजुर हो, त्यो हुँदा वास्तवमा त्यो पनि हामीले अलिकति समन्वय गरेर नगरले सञ्चालन गर्ने भन्दा पनि नगरले अलिकति समन्वय गरेर विभिन्न यातायात व्यवसायीहरूलाई यहाँ स्थानीय बस सञ्चालन गर्ने यातायात व्यवसायीहरूलाई बोलाएर छलफल गरेर अब के कसरी सञ्चालन गर्न सकिन्छ र त्यसमा नगरपालिकाले के सपोर्ट गर्न सक्छ होइन, त्यतातर्फ गएर हामीले त्यो वातावरण मिलायौँ, व्यवस्थापन गऱ्यौँ।
नगर बस सञ्चालन गर्न सकिन्थ्यो होला। हो।
अलि गाडी सङ्ख्या थप्ने होइन र बाटो पनि धेरै जीर्ण भएको ठाउँमा केही हामीले मर्मत गरिदिने गरेर त्यसरी गर्न सकिन्छ। त्यसतर्फ पनि हामी अब अगाडि बढ्नुपर्छ।
हुन्छ ल, लगभग हामी कुराकानीको अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा यो कार्यक्रम सुनेर बसिरहनुभएका श्रोताहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
वास्तवमा हाम्रो रामेछाप जिल्लाको यो रामेछाप नगरपालिका भूगोलका हिसाबले अलिकति अवस्थिति विकास गर्नलाई अलिकति कठिनाइ पनि छ र धेरै पूर्वाधारहरू हुन बाँकी पनि छ। जनताको अपेक्षा हुनु स्वाभाविकै हो। नगरपालिका भनेको छ होइन, विकासको अवस्था हाम्रो अब खासै सडकहरू पनि त्यति राम्रा भइसकेका छैन, अन्य पूर्वाधारहरू पनि को अवस्था नै न्यून छ। त्यो हुँदा विकास भनेको क्रमशः हुँदै जाने अवस्था हो।
हजुर।
स्थानीय सरकारको क्षमता अनुसार गर्दै पनि आइरहेको छ र वास्तवमा नगरपालिकाले गरेका सबै विकास योजना, कार्यक्रम सञ्चालन, सम्पूर्ण गतिविधिहरूमा नागरिक सहभागिता भयो भने मात्रै त्यो विकास दिगो हुन्छ।
हो।
त्यो हुँदा नगरपालिकाले सञ्चालन गर्ने योजना र सम्पूर्ण विकास गतिविधिहरूमा हामी कतिपय ठाउँमा पुग्न सक्छौँ, सक्दैनौँ। उपभोक्ताले गरेको काम पनि राम्रो क्वालिटीको हुनसक्छ, सक्दैन, अथवा ठेकेदारले गरेको पनि काम क्वालिटीको हुनसक्छ, सक्दैन। त्यो प्रत्यक्ष रूपमा जो उपभोग गर्ने उहाँहरूले एकदम उच्च निगरानी गरेर हामीलाई समयमै सचेत गराइदिनु भयो भने हामी त्यो नियन्त्रण गर्छौँ। यसमा चाहिँ सम्पूर्ण नगरवासीहरूलाई हामीसँग नगरपालिकाका कार्यक्रम र योजनाहरूमा को उच्च निगरानी गर्न र हामीसँग सहकार्य र सहभागिता जनाउन म हार्दिक अनुरोध गर्न चाहन्छु।